यदि तपाईँ जेरो साइड च्यापेर घर बनाउँदै हुनुहुन्छ भने हामीले यसरी स्ट्र्याप बिम दिनुपर्ने हुन्छ। हाम्रो जुन यो फुटिङ छ, यो फुटिङ चाहिँ हामीले फुल फुटिङ बनाउन पाउँदैनौँ। जस्तो यो बिचमा एउटा फुटिङ छ, यो फुटिङमा चाहिँ तपाईँको चारै साइडमा चाहिँ फुल हामीले फुटिङ बनाउन सकिन्छ। तर यता जुन जेरो साइड छ, यो जेरो साइडमा चाहिँ यो अर्को प्लट पर्छ, अर्को जग्गा पर्छ, त्यसमा हामीले फुटिङ त लान मिल्दैन। त्यसकारण चाहिँ हामीले त्यसमा फुटिङ लान नमिल्ने भएको कारण चाहिँ हामीले यो फुटिङलाई चाहिँ यसरी आधी मात्रै बनाउनु पर्ने हुन्छ, उता फुटिङ लान पाइँदैन। र यसमा पर्ने जुन लोड छ सेफली अरू फुटिङमा ट्रान्सफर गर्नको लागि, जुन यो फुटिङमा लोड पर्छ, यो फुटिङमा पर्ने लोडलाई चाहिँ सेफली अरू फुटिङमा ट्रान्सफर गर्नको लागि चाहिँ हामीले स्ट्र्याप बिम अनिवार्य रूपमा प्रोभाइड गर्नुपर्ने हुन्छ। र यो स्ट्र्याप बिमको साइज भने चाहिँ तपाईँको स्ट्रक्चर डिजाइन अनुसार फरक फरक हुनसक्छ। सो त्यस अनुसार चाहिँ हामीले अनिवार्य रूपमा फुटिङ बनाएर यसरी स्ट्र्याप बिम चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ यदि तपाईँ जेरो साइड च्यापेर घर बनाउँदै हुनुहुन्छ भने।